नमस्कार दर्शकवृन्द, म चाहिँ डम्बर सुब्बा। दक्षिण कोरियामा गत मार्च 19 तारिकदेखि 23 तारिकसम्म चिकित्सकहरूको महासम्मेलन भएको थियो। सो महासम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै डाक्टर राकेश गुप्ताजीसँग नेपालको चिकित्सकहरूको बारेमा छोटो जानकारी तपाईँहरूको सामु राख्न राखेको छु। नमस्कार डाक्टर साहब। अनि डाक्टर साहब, तपाईँ अनि नेपालबाट आउनुभएछ, नेपालमा चाहिँ तपाईँहरूको कार्यक्षेत्र चाहिँ कहाँ हो?
नेपालमा हामी अब म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एज ए एसिस्टेन्ट प्रोफेसर काम गरिरहेको छु। म डिपार्टमेन्ट अफ सर्जरी जीआई युनिटमा काम गर्छु। मेरो कार्यक्षेत्र भनेको अब ग्यास्ट्रोएन्ट्रोलोजी जति नै हो, मतलब त्यसमा यो ठुलो आन्द्रा, सानो आन्द्राको अपरेसनहरू अनि ल्याप्रोस्कोपिक सर्जरी, हेपाटोबिलियरी सर्जरीहरू गर्ने गरिन्छ।
अब कोरियामा त्यो जुन महासम्मेलनमा आउनुभएको रहेछ, त्यो कस्तो कस्तो महासम्मेलन होला?
यो ISUCRS 2010 सम्मेलन हो। यो भनेको international society of university colorectal सर्जनको एउटा फाउन्डेसन छ। अनि त्यसमा चाहिँ क्यान्सरमै कोलोरेक्टल, कोलन र रेक्टम, एनल क्यानाल सम्बन्धी डिसिजको बारेमा छलफल भएको छ। यसमा अब कसो भने क्यान्सर, प्रायः जस्तो क्यान्सर सम्बन्धी रोग नै धेरै डिस्कस भएको छ। जस्तो के छ भने यो कामहरू चाहिँ हामी पनि नेपालमा गर्ने गरिन्छ। जस्तो यो कोलनको अपरेसन, रेक्टमको अपरेसन, एनल क्यानालको अपरेसन हामी पनि नेपालमा गर्छौँ। तर यो कन्फरेन्सको मेन चाहिँ हामीले त्यहाँ के काम गरिरहेछ अनि यिनीहरूले यहाँ के काम गरिरहेछ, पुरा ग्लोबल वर्ल्डमा के काम भइरहेछ अनि यो सबै आफ्नो डाटाहरू सेयर गर्ने, नेटवर्किङ जस्तो गर्ने अनि त्यही आफ्नो कुरालाई प्रेजेन्ट गर्ने, आफ्नो कुरालाई एक्सपोज गर्ने अनि उनीहरूको कुरा एडभान्स कुराहरू यसो हेर्ने।
जस्तो यो महासम्मेलन हेर्दाखेरि 24औं पटक भएको रहेछ।
हजुर,
जस्तै यसमा चाहिँ कतिजना अन्तर्राष्ट्रिय देशबाट कतिजना डाक्टरहरू यहाँ सम्मेलनमा सहभागी हुनुभएको थियो?
यसमा 42वटा कन्ट्रीबाट प्रतिनिधिहरू आउनु भएको छ। अनि यसमा हजारजना, हजार डेढ हजार, डेढ हजारजना जति कोरियन सर्जन्सहरू थियो अनि सर्जन, पारामेडिक, ट्रेनी, नर्सेसहरू अनि बाहिर पुरा अल ओभर वर्ल्डबाटै प्रतिनिधिहरू आउनुभएको थियो। टोटल 42वटा कन्ट्रीबाट आउनुभएको थियो। हाम्रो साउथ इस्ट एसियाबाट इन्डियाको एकजना, इन्डियाको दुई तिनजना अनि नेपालको म एक्लै, अरू कुनै त्यस्तो साउथ एसियन कन्ट्रीबाट त छैन।
अब यसपालिको जुन महासम्मेलनमा तपाईँ सहभागी हुनुभयो, प्रेजेन्टेसन गर्नुभएको भयो, त्यो प्रेजेन्टेसन कस्तो किसिमको प्रभावहरू परेको थियो कि?
हजुर, जस्तो म एउटा अब म आफ्नो टपिकको बारेमा अलिकता भन्छु। मैले चाहिँ एडल्ट इन्टरसेप्सन भन्ने विषयमा एकदम धेरै कम हुने रोग हो अनि कता डिफिकल्टी हुन्छ डायग्नोसिस गर्नमा अनि ट्रिटमेन्टमा त त्यस्तो ट्रिटमेन्टमा पनि अलिकता कन्ट्रोभर्सी छ। अनि त्यही हामीले आफ्नो नेपालको जुन हामीले आफ्नो हस्पिटलमा ट्रिटमेन्ट त्यो रोगको गरिरहेको छ इन्टरसेप्सनको एडल्टमा, अनि त्यसको बारेमा एउटा पेपर मैले प्रेजेन्ट गरेको छु। यसको नेपाली पेसेन्टहरूमा त्यो रोग कसरी प्रेजेन्ट हुन्छ, कसरी त्यसको इन्भेस्टिगेसन गरिन्छ, त्यसको कसरी ट्रिटमेन्ट गरिन्छ, त्यो सम्बन्धित बारेमा।
यो तपाईँ अहिले जुन सम्मेलनमा आएर जुन चाहिँ पार्टिसिपेट गर्नुभयो, सेयर गर्नुभयो, नयाँ नयाँ केही पाउनुभयो थियो?
यहाँ हामीले कसो भने यहाँ गर्ने कामहरू अलिकति हाई एडभान्स लेभलमै छ। उनीहरूले सबै कुरा अब जस्तो मिनिमल इन्भेजिभ सर्जरीहरू भन्छ। मिनिमल इन्भेजिभ सर्जरी भनेको सबै धेरै चिरफार नगरेर दूरबिनबाटै अपरेसन गर्ने विधि एउटा रहेछ। अब हामीले पनि नेपालमा गर्न गरेछ, तर सिम्पल सिम्पल मात्र, त्यस्तो हाई एडभान्स टेक्निकमा गएको छैन। त्यसको लागि अब बेसिक इन्फ्रास्ट्रक्चर पनि धेरै चाहिन्छ, बेसिक इन्फ्रास्ट्रक्चर धेरै चाहिन्छ अनि म्यान पावर ट्रेनिङ त्यो चाहिन्छ त्यसको लागि।
अब तपाईँले यहाँनिर अब अघि भन्नुभयो दूरबिनले हेर्ने उपकरणहरूले अब सर्जरी गर्छ भन्नुभयो, त्यो त्यस्तो किसिमको भनौँ न उपकरण लिएर गएर त्यहाँ जुन चाहिँ सर्जरी गर्दाखेरि भयो के अप्ठ्यारोहरू छ,
हुन्छ, तर त्यही हो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, यो धेरै इन्भेस्टमेन्ट नै चाहिन्छ त्यसको लागि, प्लस म्यान पावर ट्रेनिङ।
इन्भेस्टमेन्ट बीपीमा त पैसा त छ भन्छ त, अनि किन त्यस्तो उपकरण ल्याइँदैन नि?
त्यो फाइनेन्सियल सम्बन्धी त मलाई त्यस्तो थाहा छैन।
नेपालको टिचिङ हस्पिटल पनि बन्द छ भन्ने कुरो सुनिन्छ न्युज मार्फत। अब त्यहाँनिर त्यो बन्दलाई चाहिँ तपाईँले कस्तो किसिमले हेर्नु भएको छ त?
बन्द भनेको अब कस्तो भने मान्छेको एउटा बेसिक निड हुन्छ। बेसिक निड भने जस्तो खान पाउनु पर्यो, बस्न पाउनु पर्यो, होइन, पानी पिउन पाउनु पर्यो। त्यो सम्बन्धी कुरामै हाम्रो अहिले हाम्रो कन्ट्रीमा त्यहीसम्म नै स्ट्रगल भइरहेछ। अनि अर्को कुरा जुन ग्याप, एउटा ग्याप भन्ने छ कि हायर अथोरिटी र वर्किङ क्लासमा, त्यो पनि अलिकति धेरै डिफ्रेन्स छ। मतलब अहिले टिचिङको त मलाई त्यति आइडिया भएन, मतलब सुन्नमा आइरहेछ त्यो अलिकति करप्सनमा यो भएछ, तर त्यो डिटेल त मलाई पनि अलिक थाहा भएन। तर बन्दको अरूतिर बन्दको कारण भने एउटा बेसिक निड नै गभर्मेन्टले या त्यो हस्पिटलले पुरा गर्न सकेको छैन। बेसिक निड भने अब त्यो सेफ्टी भन्ने अर्को कुरा हो।
टिचिङ हस्पिटल मात्रै नभएर अहिले बीपी हस्पिटलमा पनि त अब केही महिना अगाडि हडताल भएको थियो। त्यो हडतालबाट पनि अब सर्वसाधारणले कतिले उपचार गर्नु पाएन भन्ने समाचारहरू सुन्न पाइएको थियो। त्यो चाहिँ किन त्यस्तो भयो होला त?
बिपीमा त त्यही सेफ्टी प्रब्लमले, जस्तो अब हामीले कसो भने काम गर्दा राम्रै मनले काम गर्छौँ, कुनै कसो भने जुन बिरामी आउँछ सबैलाई राम्रै गर्न खोज्छौँ, कसैको नराम्रो नहोस्। कुनै हाम्रो सुरुमा इथिक्स, हाम्रो इथिक्स नै त्यही हुन्छ, सबैले इलाज गर्ने, सबैले राम्रो गर्ने, आफ्नो क्यापेबिलिटीमा जति हुन्छ त्यति गर्ने। त्यो गर्दा गर्दा पनि कहिलेकाहीँ मिसएप्सहरू हुन्छ।
एउटा इन्टर्नले पनि सर्जरी गरेर जस्तो लापरवाही भयो, स्पेसलिस्ट नगरेर इन्टर्नहरूले गरेर लापरवाही भयो, नमर्ने मान्छे पनि मर्यो भन्ने किसिमको समाचारहरूमा सुन्न पाएको थिएँ। के सत्य हो कि के हो?
त्यो कसो भने मिडियामा जहिले पनि के हो मैले पब्लिकको कुरा मात्र सेयर हुन्छ। अलिकति एजुकेटेड मान्छेसँग कुरा गर्दा अलिकता राम्रो न्युज आउँछ इयरमा। अनि अर्को कुरा चाहिँ इन्टर्नको जुन कुरा गर्नुभयो, जस्तो म आफ्नो युनिटको एउटा कन्सल्टेन्ट, मतलब मेरो अन्डरमा जुन मान्छेले काम गर्छ नि त्यसको रिस्पोन्सिबिलिटी म माथि हुन्छ। म चाहिँ उनीहरूले कभर गर्छु, उनीहरूले के गरिरहेछ उसलाई एसिस्ट गर्ने। त्यस्तो सिङ्गल ह्यान्डेड सर्जरी त इन्टर्न लेभलमा, इन्टर्न लेभलको पनि सर्जरी हुन्छ, इन्टर्नले अपरेसन नगर्ने भन्ने हुँदैन, तर उनीहरूको लेभलको जुन सर्जरी छ त्यो उनीहरूले अन्डर गाइडेन्स गर्छ, एलोन त गर्दैन। इन्टर्नले सर्जरी गरेर मऱ्यो भने त्यो अलिकति गलत न्युज नै हो जस्तो लाग्छ।
अहिले बीपीमा चाहिँ कतिजना जस्तो चाहिँ सम्पूर्ण कतिजना जस्तो चाहिँ डक्टरहरू हुनुहुन्छ?
200-250 जना त होला, एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, तर एप्रोक्सिमेटली यति जति त होला।
तपाईँहरूलाई त्यो डक्टर अब तपाईँहरूको अब एडमिनिस्ट्रेटर अब तपाईँहरूको डिपार्टमेन्ट फाल्टै हुनुहुन्छ, त्यसमा के अप्ठ्याराहरू छ कि छैन होला?
एडमिनिस्ट्रेसन र वर्किङ डक्टर्समा, वर्किङ स्टाफमा अलिकति मिसअन्डरस्ट्यान्डिङ त छ।
अब ट्रेनिङको लागि अहिले बीपीबाट चाहिँ अर्को ठाउँ जान्छ कि त्यहीँ भित्रै दिने हो?
बिपीमा त्यो हाई स्किल ट्रेनिङ चाहिँ मतलब स्पेसलाइज ट्रेनिङ त्यस्तो सुरु भएको छैन। अनि हामीले अहिले चाहिँ बाहिर नै पढाउँछ अब हस्पिटलले ट्रेनिङको लागि।
अब बीपीलाई चाहिँ नेपाल सरकारले यसो गर्यो भने यो चाहिँ अझ स्तरीय हुन्छ भन्ने किसिमको सोच राख्नुभएको चाहिँ छैन त?
डेफिनेटली गभर्मेन्टले सपोर्ट अहिले पनि गरिरहेछ। अलिकता बढी सपोर्ट दियो भने यो नेपालकै सबभन्दा राम्रो कि साउथ इस्ट एसियाकै one of the best center, medical center हुन्छ जस्तो लाग्छ।
यहाँ पढ्दै भने धेरै गाह्रो हुन्छ, उहाँहरूलाई एउटा म्यासेज र त्यो चाहिँ नेपालमा गएर चाहिँ केही गर्न सकोस्।
मेसेज अब जतिजना नेपाली डक्टरहरू या स्टुडेन्टहरू बाहिर छ, धेरै डिफिकल्टले बसिरहेछ, पढिरहेछ, काम गरिरहेछ, तिनीहरूले अलिकता आफ्नो देशको बारेमा पनि यसो सोचिदियो भने हामी पनि एसियाको सब मेबी धेरै राम्रो कन्ट्री या मेडिकल फेसिलिटी एभाइलेबल गराउन सक्छौँ। अनि त्यही हो, सबैले आफ्नो देशको बारेमा अलिकता सोचिदिनु पर्यो, अलिकता सहयोग गरिदिनु पर्यो। त्यही हो लास्टमा।
Thank you.